उधारो सहमति गरेर संसद चल्न दिएको उदाहरण पनि देखिसक्नुभयो। हेर्नुहोस् है, त्यो कारणले गर्दाखेरि एउटा नेपाली राजनीतिको हलचल हो एउटा। र अर्को यो मुद्दाको विषयमा अर्को एउटा पोजिटिभ कुरा के हो भन्दाखेरि जुन रासोपाले रविलाई मात्रै प्रतिशोध, राजनीतिक प्रतिशोध साधेर पटक पटक चाहिँ मुद्दा हालियो र जेल हाल्ने काम गरियो भनेर एउटा जनमानसमा एउटा व्यापारको काम गरिरहेको थियो, यो एउटा नमुना पनि हो। किनकि अब एवं रीतिले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ र यो एउटा विकासको सुरुवात पनि हो जस्तो लाग्छ। कारण कि मैले अस्ति एउटा पछिल्लो एउटा डाटा कलेक्सन गर्दाखेरि एउटा के चिज प्राप्त गरेको छु भन्दाखेरि करिब करिब अहिलेसम्म विभिन्न शीर्षकमा भएका भ्रष्टाचार जुन मिडियामा सार्वजनिक रूपमा आएका कुराहरूलाई केलाएर हेर्ने हो भने यो डाटा अनुसार चाहिँ करिब करिब वार्षिक रूपमा हेर्ने हो भने 84,000 बेरोजगारी युवाहरूलाई चाहिँ त्यो पैसाले रोजगार दिन मिल्छ, ताकि त्यो पैसा ल्याएर ब्याजमै ल्याएर राखे पनि त्यति लाभांश प्राप्त हुन्छ भन्न खोजिएको भने त्यसलाई इन्भेस्ट गर्ने हो भने त झन् युवा सशक्तिकरण र जागरणको कुराहरूले गर्दै राज्यले गर्दै गर्दाखेरि युवाहरूलाई रोजगारको विषयमा चाहिँ सोच्ने हो भने भएका भ्रष्टाचारहरूलाई कलेक्सन गर्ने, निर्मूल पार्ने र अब हुने कुराहरूको चाहिँ सूक्ष्म ढङ्गले अध्ययन गरेर आर्थिक मितव्ययिता अपनाएर काम गर्ने हो भने तपाईँको देश समृद्धिको दिशातर्फ अगाडि बढ्छ। तर यही व्यवस्थाले गर्न सक्छ सक्दैन भन्ने विषयको कुरा जुन तपाईँले अहिले उठाउनु भएको थियो, हामीले व्यवस्था परिवर्तनको कुरा गर्दै गर्दाखेरि चाहिँ आवश्यकता छ। किन आवश्यकता छ भन्दाखेरि हामीले पूर्व पूर्व भनेर पूर्व प्रमुखहरू भनेर अब पटक पटक गरेर यिनीहरूलाई राज्यको सम्पूर्ण सेवा सुविधाहरू जीवनभर दिँदै गर्दाखेरि पूर्वलाई दिने सेवा सुविधाहरू चाहिँ बरु सीमित एउटा क्षमतावान व्यक्तिलाई राज्य प्रमुख बनाउने, जो संवैधानिक हुनुपर्छ, हिन्दूको आस्था हुनुपर्छ, धार्मिक सहिष्णुता भड्काउने किसिमको हुनु हुँदैन, सबैलाई एकै ठाउँमा समेट्ने किसिमको हुनुपर्छ र स्थायी चरित्रको राजनीति खोज्नुपर्छ। दिगो विकासको अवधारणासहित स्पष्ट ढङ्गले विधि विधान र नियम कानुनसहित राज्यका सेवा सुविधा प्राप्त गर्ने कर्मचारीहरूलाई पूर्ण रूपमा कन्ट्रोल गर्नुपर्छ र रक्षा, गृह र निजामती प्रशासनका प्रमुख अङ्गमा रहँदाखेरि, विशिष्ट श्रेणीमा रहँदाखेरि गरेका भ्रष्टाचारहरूको बारेमा विगत 46 सालदेखि यतासम्मका, हेर्नुहोस् है, कर्मचारी प्रशासनबाट भएका 46 सालदेखि अहिलेसम्मका सम्पूर्ण भ्रष्टाचारहरू त्यो बेला अवैधानिक रूपमा र अकस्मात खातामा प्राप्त भएका पैसाहरूको विषयमा पनि हामीले छानबिन गर्न सकियो भने अवश्य पनि
को निस्केला तपाईँको शब्दमा, को निस्केला त्यो खालको नायक?
यो खालको नायकको विषयमा यो चाहिँ यस्तो छ।
पछिल्लो परिवेशमा केही देख्नु भएको छ त्यस्तो?
पछिल्लो परिवेशको घटनाक्रमलाई हेर्ने हो भने राप्रपाले उठाएको मुद्दा एक हिसाबमा संवैधानिक राजतन्त्रको विषयमा हिन्दू अधिराज्य, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कार्यकारी प्रमुख र राजा सबैका साझा धार्मिक आस्था, ताकि ती नामका राजा र धार्मिक आस्थाका राजा, तर 250 वर्षको जस्तो शासन गर्ने किसिमका राजा चाहिँ अब फर्किन्छन् जस्तो मलाई लाग्दैन। को हुन्छन् भन्ने विषयमा चाहिँ यदि गणतन्त्रवादी नेताहरूले स्वीकारेको अवस्थामा, रक्तपात रहित ढङ्गले स्वीकारेको अवस्थामा हृदयेन्द्र अवश्य पनि, किनकि अहिले नेपाली काङ्ग्रेस मौन छ, कारण यो हुनसक्छ कि एमाले बढी बोलेर बिग्रिसक्यो, अब सायद 84मा एमाले जनताको अगाडि मुख देखाउन लायक म देख्दिनँ। रासोपाले तपाईँको स्थिर राजनीति गर्न नसकिरहेको अवस्था छ, म कुन वादी हुँ उसले आफूले आफूलाई खण्डन गर्न नसकेको अवस्था छ, उसले अलिकति बढी गाली बिजतको राजनीति सिर्जना गरेको छ, माओवादीले हत्या हिंसा र अराजकता चोरी डकैतीको राजनीति सिर्जना गरेको छ। भनेपछि काङ्ग्रेस साइलेन्ट रहेको कारणले गर्दाखेरि काङ्ग्रेसले राप्रपाको र हिन्दूका आस्थाहरूको राष्ट्रभक्ति योद्धाहरूको मुद्दा समेट्न सकेको अवस्थामा हृदयेन्द्र राजा हुने पक्का पक्की छ। तर वंशाणुगत रूपमा हृदयेन्द्रपछि हृदयेन्द्रका छोरा नै हुन्छन् भनेर सिस्टम बसाल्नु भन्दाखेरि पनि एउटा सच्चा चरित्रवान क्षमतावान तपाईँको सबै विषयको विज्ञ व्यक्तिलाई हामीले त्यहाँ समेट्न सकिएको अवस्थामा मात्रै देशले अन्तर्राष्ट्रिय स्तरमा विकासको गतिलाई आफूलाई पनि त्यो हिसाबमा पुर्याउन सक्छ जस्तो मलाई लाग्छ।
तर अहिले पछिल्लो परिवेशमा नेपाली जनताले एक किसिमको आशा गरिरहेको बेलामा भ्रष्टाचारीलाई कारवाही गर्छन् कि अब अदालतले गर्छ कि भन्ने आश गरिरहँदाखेरि तपाईँलाई लाग्छ यी शीर्षस्थ नेताहरू भ्रष्टाचारीकै मुद्दामा एक एक जेल जालान्?
यो चाहिँ तपाईँको कस्तो, यो विषयमा कस्तो हुन्छ भन्दाखेरि ब्युरोक्राटले कस्तो रूप लिन्छ, तपाईँको अख्तियारले कुन ढङ्गले सशक्त ढङ्गले कारवाही गर्छ, अथवा निर्मम ढङ्गले अख्तियार लाग्छ कि लाग्दैन र प्रहरी प्रशासनले सूक्ष्म ढङ्गले चाहिँ यसको अनुसन्धान गर्छ कि गर्दैन भन्ने कुरा यो कुरा महत्त्वपूर्ण छ। तर अब हामीले यहाँबाट के बुझ्नु पर्यो भन्दाखेरि मैले अघि नै भने तपाईँको सबैभन्दा सर्वोच्च निकाय अहिले चाहिँ सबै कुरा केमा हाबी छ भन्दाखेरि प्रधानमन्त्रीमा निहित छ। त्यो कारणले गर्दाखेरि अख्तियार प्रमुख कोद्वारा गाइडेड छन्, तत्कालीन अख्तियार प्रमुख कोद्वारा गाइडेड छन्, कसको इसारामा चल्छन् भन्ने कुरा तपाईँ हामी सचेत नागरिकको हैसियतले बुझ्नु पर्यो र प्रत्येक प्रतिपक्षमा रहेका तपाईँको राजनीतिक पार्टीहरूले पनि यसलाई चाहिँ खरो ढङ्गले विश्लेषण गर्न सक्नु पर्यो।
भनेपछि अहिलेको परिवेशमा तपाईँले देख्नुहुन्न यिनीहरू कारवाहीको दायरामा आउँछन् जस्तो लाग्दैन तपाईँलाई?
तत्कालीन अवस्थामा सडक सङ्घर्षबाट यो अवस्था सिर्जना गर्दै गर्दाखेरि गणतन्त्रवादीहरूले राज्य सत्ता चलाइरहेको कारणले गर्दाखेरि र त्यसमा पनि प्रमुख दुई ठुला राजनीतिक दलहरूले नै हाबी भइरहेको कारणले गर्दाखेरि अहिलेको आवाज पक्कै पनि दबिनेछ। तर समय आउँछ, समय चक्रसँगै पक्कै पनि एक दिन यो सबै कुरा उजागर हुनेछ र यो उजागर हुनको लागि तपाईँको यो अहिलेको सडक सङ्घर्षले पुग्दैन, मैले बारम्बार भन्दै गरेको कुरा। तर हामीले रक्तपात रहित गर्नुपर्छ, तर सडक सङ्घर्षलाई बौद्धिक ढङ्गले सदनमा प्रवेश गराउनको लागि एउटा वार्ता टोली गठन गराउनुपर्छ र मार्ग प्रशस्त हुनुपर्छ, ताकि प्रहरी प्रशासनले हुल हुज्जतको नाउँमा अराजक सिर्जना गर्यो भनेर चाहिँ अनावश्यक रूपमा जनतालाई पक्रिनु हुँदैन, ताकि वार्ता टोलीसँगै केही बौद्धिक व्यक्तिहरू राज्यका उपल्लो निकायहरूसँग बसेर छलफल गर्ने हो। छलफल पश्चात यथेष्ट प्रमाणसहित तपाईँको भ्रष्टाचारीहरूको फाइल बुझाउने हो र भ्रष्टाचारीहरूले अब कानुनी कठघरामा आउनको लागि कुनै पनि किसिमको पावरको खोजी गर्ने होइन। यो अवस्थामा जो जो व्यक्तिमा स्पष्टता छ, स्वतन्त्रता छ, निष्पक्षता छ, हो, जसले कानुनको पालना गर्छ, त्यस्तो व्यक्तिले कानुनलाई सहयोग गर्ने हो। र तपाईँले यदि यो सम्भव छैन भन्नुहुन्छ भने यो सम्भव हुने आधार केही आधारहरू मसँग पनि छन्। किनकि यदि हामीले राज्यलाई नाम किटानी नगरेको अवस्थामा प्रशासनलाई छानबिन गर भनेर संयुक्त रूपमा उजुरी दिएको अवस्थामा निवेदनको सुनवाई नहुन सक्छ। तर म यो दावाका साथ भन्न सक्छु, मेरो निकायमा अथवा मेरो मातहतमा अथवा मलाई जानकारी भए अनुसार मैले थाहा पाएको कुरा बोल्ने हो नि। भोलि मैले बोलेका कुरा मैले प्रमाण जुटाउनुपर्छ, मैले प्रमाण पनि जुटाउने हो। 2062 साल पछाडि 2080-81 सालसम्म आइपुग्दाखेरि तपाईँको सडक सञ्जालको नाममा, राष्ट्रिय गौरवका आयोजनाहरूको नाममा एउटा सीमित संस्थालाई मात्रै त्यो आयोजना सञ्चालन गर्न दिएर पटक पटक एउटै व्यक्तिलाई नेपाल अधिराज्यभरिका समग्रका आयोजनाहरूको प्रमुख व्यक्ति बनाएर बोराका बोरा पैसा हेलिकप्टरमा हालेर, तपाईँको हेर्नुहोस् है, अब डोर हाजिर भरेको नाममा सिपाहीलाई काम लगाएर, अब हेर्नुहोस् है यहाँनिर सिपाहीलाई काम लगाएर स्थानीय स्तरका व्यक्तिको नाम हालेर, तिन पुस्ते नाम हालेर डोर हाजिर भरेर दिनमा 1200-1500 जना व्यक्तिहरूलाई तलब बाँडेको नाममा चाहिँ जुटको बोरामा हेलिकप्टरमा पैसा हालेर तपाईँको काठमाडौँमा ल्याएर बाँडेका यथेष्ट उदाहरणहरू हामीहरूसँग प्राप्त हुन्छ। त्यस्तो अवस्थामा अब हामी मुखदर्शक भएर बस्ने कि तपाईँको देश विकासमा अगाडि बढ्ने? ती व्यक्तिहरूले अहिले मेरो इन्टरभ्यू हेरिसकेपछि ममा भनेर नाम पुकारे हुन्छ। भोलि मैले सडक सङ्घर्ष गर्नु पर्यो र मैले भ्रष्टाचार विरोधी कदम चाहिँ चाल्नु परेको अवस्थामा यो राज्य मौन भएर बस्यो भने म यथेष्ट प्रमाणसहित उक्त समयमा उक्त व्यक्तिको खातामा प्राप्त भएको रकमसहित म खोल्नेछु र त्यो अवस्थामा त्यो व्यक्तिले के गर्नु सक्नुपर्छ, दिन सक्नुपर्छ। त्यस्ता व्यक्तिहरूले स्रोतको आधार दिन सक्नुपर्छ, होइन भने जेल जान तयार हुनुपर्छ। मबाट सुरुवात हुन्छ। केही समयदेखि नेपाली राजनीतिक घटनाक्रमलाई सूक्ष्म ढङ्गले अध्ययन गरिरहेको छु।
हजुर।
परिवार, समाज र देशमा राजनीतिक स्थायित्व प्राप्त गर्नको लागि कस्तो किसिमको राजनीतिक चरित्र हुनुपर्छ र राजनीति गर्ने व्यक्तिमा कस्तो किसिमको गुण हुनुपर्छ र सर्वोच्च पद धारणा गर्नको लागि राजनीतिक विशेषताबाट कतिको ओतप्रोत हुनुपर्छ भन्ने विषयमा अहिले पछिल्लो समय म एउटा रिसर्च पनि गर्दैछु। यो विषयमा तपाईँले अहिले नेपालको समसामयिक राजनीतिक घटनाक्रमको विषयमा मलाई जुन ढङ्गले चाहिँ एउटा जिज्ञासा राख्नुभएको छ, यसको बारेमा अहिले सरसर्ती बुझ्दाखेरि विपक्षी भनिएका केही दलहरू, तपाईँको प्रतिपक्षमा रहेका दलहरू चाहिँ सडक सङ्घर्षमा छन्, जो अहिलेको अवस्था र व्यवस्थाको विरुद्धमै लागि परेर राज संस्थाको मुद्दा उठाइरहेका छन्। यो चाहिँ तत्काललाई एउटा बजारीकरण गरिएको हो। यो यो बजारीकरण गरिएको हो। जनताको मन मस्तिष्क जित्नलाई एउटा मन डाइभर्ट गर्नको लागि एउटा राज संस्थाको चाहिँ अवधारणा अगाडि सारिएको छ। विश्व राजनीतिक घटनाक्रमलाई यसरी हेर्ने हो भने कतिपय मुलुकहरूमा तपाईँको युरोपियन मुलुक र दक्षिण एसियाली मुलुकहरूमा पनि राजतन्त्र फर्किएको अवस्था छ। तर यो सानो किसिमको सडक सङ्घर्षले चाहिँ अहिलेका गणतन्त्रमा हाबी भएर बसेका र गणतन्त्रको पर्याप्त मात्रामा सेवा सुविधा लिएर बसेका नेताहरूले तुरुन्त यो सङ्घर्षलाई स्वीकारेर राजतन्त्रको मुद्दालाई चाहिँ वार्तामा ल्याउन सक्ने अवस्था छैन। त्यो कारणले गर्दाखेरि तत्कालीन समयमा भए गरेका घटनाक्रमहरूलाई सूक्ष्म ढङ्गले अध्ययन गर्ने हो भने तपाईँको अहिले राज्य लेभलबाट जुन किसिमको एउटा बर्बरतापूर्वक जनतामाथि नै आक्रमण हुने गरी आस्थाका बन्दीहरूलाई सुनियोजित ढङ्गले फसाइएर राज्य परिचालित भएर अहिले जुन किसिमले नजरबन्दमा राख्ने कोसिस गरिएको छ, यो भनेको गणतन्त्रवादीहरू पूर्ण रूपमा डराएर राज संस्था फर्काउनको लागि सक्रिय हुन नदिनको लागि एउटा राजनीतिक प्रतिशोध सडकतर्फ साधिएको छ भन्न सकिन्छ।
तर शीर्षस्थ नेताहरू डराएको हुन् भनिरहँदा पनि तर कता कता अहिले पछिल्लो समयको अवस्था परिस्थिति हेर्दाखेरि यिनै गणतन्त्रका शीर्ष नेताहरू एक किसिमको उत्साह हौसलामा देखिएका छन्, खुसी मनाइरहेको जस्तो देख्न पनि सकिन्छ। किनकि अहिले राज संस्था पुनर्स्थापनाको मुद्दा जसरी सडकमा उत्रिएका थिए मान्छेहरू, तर तिनीहरू अहिले विलय भएको अवस्था छ। त्यसले त अब कता कता यी शीर्ष नेताहरू डराएको भन्दा पनि राज संस्थावादीहरू डराएको जस्तो देखिएको छ, लाग्दैन तपाईँलाई?
यो चाहिँ यस्तो छ, मैले राजनीतिक विश्लेषक र विश्लेषणको दृष्टिकोणले भन्नुपर्दाखेरि चाहिँ अहिले जुन सडक सङ्घर्षमा आएको तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी र राज संस्थावादी केही अभियन्ताहरूको एउटा जुन सङ्घर्ष थियो, जुन चैत 15 गतेको घटनाले पनि यसलाई केही हदसम्म पछाडि पछाडि धकेल्नको लागि सहयोग गरेको, त्यसमा राज्य सुनियोजित ढङ्गले लागि परेको अवस्था थियो। अहिले यो चाहिँ सम्पूर्ण घटनाक्रम चाहिँ एउटा चाहिँ कानुनी प्रोसेसमा गइसकेको अवस्थामा तत्कालीन अवस्थामा योभन्दा लुकेर रहेका राज संस्था र राष्ट्रवादी योद्धाहरू चाहिँ सडकमा निस्किन नसकेको अवस्था छ। किन भन्दाखेरि राज्यले जुन ढङ्गले अहिले चाहिँ एरेस्ट गरेको छ, त्यो कारणले उहाँहरू चाहिँ एउटा राष्ट्रिय भावनाले ओतप्रोत भएर तपाईँको सडकमा आउन नसकेको अवस्थाले अहिले गणतन्त्रवादी नेताहरू चाहिँ के हदसम्म खुसियाली मनाएको जस्तो तपाईँलाई जुन भान परेको छ, यो गलत हो। किन गलत हो भन्दाखेरि तपाईँको सरकारमा रहेको एउटा प्रधानमन्त्री जस्तो पदमा रहेको व्यक्तिले, एउटा सर्वोच्च पदमा रहनु भएको एउटा कार्यकारी प्रमुख जस्तो व्यक्तिले राज संस्थाको लागि र देशभक्ति युवाहरूले सडक सङ्घर्ष गर्नको लागि निकालिएको नारा जुलुसलाई दबाउनको लागि भनेर तथा तयार गरिएको प्रोग्रामलाई दबाउनको लागि भनेर एउटा सुरक्षा संयन्त्रलाई आदेश नदिइकन आफ्नो भातृय सङ्गठनलाई, हेर्नुहोस् है कस्तो अचम्मको कुरा छ यहाँ, आफ्नो भातृय सङ्गठनलाई चक्रपथ घेराउ गर्ने, बाहिरबाट मान्छे आउन नदिने तथा अराजक ढङ्गले चाहिँ उक्साउने र परिआयो भने लड्नु पनि पर्छ, हत्या हिंसा गर्नुपर्छ, काटमार गर्नुपर्छ भन्ने किसिमको समेत अभिव्यक्ति दिने यो देशको सर्वोच्च पदमा एउटा कार्यकारी पदमा रहेका व्यक्तिले आफ्नो कार्यकर्तालाई उक्साउँदै गर्दाखेरि यदि हिजोको दिनमा नेपाली जनता सचेत नभइदिएको भएदेखि तत्कालीन समयमा घटना घट्न सक्थ्यो। तर नेपाली जनताले कहिले पनि हत्या हिंसा र अराजकता नचाहेको कारणले गर्दाखेरि राज्य विरुद्ध अहिलेको आन्दोलन सशक्त ढङ्गले अगाडि बढ्न नसकेको हो। तर अबको दिनहरूमा तपाईँको प्री प्लानिङ गरेर योजनाबद्ध ढङ्गले तपाईँको ब्रिफिङसहित अगाडि बढ्ने हो भने तपाईँको अहिलेको अवस्थामा 40% जतिको हाराहारीमा जनताहरूले राज संस्था र पुरानो सत्तालाई समर्थन गरिसकेको अवस्था र स्थायी विकास र दिगो विकास खोजिसकेको अवस्थामा अब चाहिँ तपाईँको यो विभिन्न वादीभन्दा पनि माओवादी, तपाईँको काङ्ग्रेस, एमाले होइन, तपाईँको पुराना सत्ताधारी नेताहरू भन्दा पनि एउटा तपाईँको विदेशी वाद अगाल्नुभन्दा पनि हामीले अब नेपालवाद खोज्नुपर्ने अब आवश्यकता छ। नेपालवादको विषयमा अहिले म तत्कालीन अवस्थामा एउटा रिसर्च पनि गर्दैछु। नेपालको मौलिक चरित्र, नेपालको स्थायी शान्ति, दिगो विकास, तपाईँको अन्तर्राष्ट्रिय मैत्री सम्बन्ध कसरी कायम गर्न सकिन्छ, हो यस्ता कुराहरू चाहिँ हामीले सडक सङ्घर्षमा लान सकियो भने चाहिँ अवश्य पनि तपाईँको 90% जनताको हामीले मन मस्तिष्क जित्न सक्ने अवस्था छ।
अब तपाईँले अहिले पछिल्लो समय जसरी म रिसर्च गरिरहेको छु भनिरहँदाखेरि तपाईँलाई के लाग्छ, अब गणतन्त्रबाट मान्छे विचित्त भएका हुन् कि शीर्षस्थ नेताबाट?
यो एउटा सिस्टम हो, गणतन्त्र भनेको एउटा सिस्टम हो, यो विधि र पद्धति हो।
तपाईँको विश्वमा अहिले चलेको चाहिँ यो विधि र पद्धति अनुसार चाहिँ नेपाल पनि जान खोजेको हो। तर तपाईँले भनेको जस्तै राजनीति गर्ने नेताहरूमा असल राजनीतिक चरित्र नभएको कारणले गर्दाखेरि अहिले जुन किसिमको गणतन्त्र विरोधी प्रदर्शनहरू सुरु भएका छन्, यो भनेको वितृष्णता हो, तपाईँको जनताको आक्रोश हो, जनभावना हो, बेरोजगारीले उत्पादन गरेको एउटा सङ्घर्ष हो, आर्थिक जनताको आर्थिक अभाव हो, राज्य कोषको सीमित स्रोत र साधनमा मात्रै बजेट परिचालन गरेर आफ्ना आसेपासे र भरौटेहरूलाई मात्रै पोस्ने जुन किसिमको यो सङ्घीयताको चाहिँ नि एउटा चाहिँ खाका कोरिएको छ, यसले चरम दुःख, जनतालाई चरम दुःख दिएको छ। तपाईँको ग्रामीण भेगमा चाहिँ विकासको नाममा चरम भ्रष्टाचार भएको छ, विनाश भएको छ, तपाईँको सडकको नाममा पुरै भूक्षय भएको छ, खेतीयोग्य जमिनहरू पूर्ण रूपमा नष्ट भएका छन्, आफ्ना मातहतका व्यक्तिलाई मात्रै ठेक्कापट्टा पारिएको छ। त्यो कारणले गर्दाखेरि यो गणतन्त्रको चरम लापरवाही ढङ्गले गरेको एउटा विकासको सिस्टमको विरोधमा स्थायित्व प्राप्त गर्नको लागि चाहिँ तपाईँको सडक सङ्घर्षमा राष्ट्रवादी योद्धाहरू गएको हुन्।
होइन, अहिले पछिल्लो समय जसरी सडक सङ्घर्षमा राज संस्था पुनर्स्थापनाको मुद्दा बोकेर हिँडेका अहिलेका युवाहरू छन्, यिनीहरूले नै हो नि त यी शीर्षस्थ नेताहरूलाई चुनावमा मासु भात खाएर जिताएर पठाउने यिनीहरू नै, अनि अहिले सडकमा आएर नाङ्गो नाच नाच्ने पनि यिनीहरू। यो दोहोरो चरित्रले त कहिल्यै परिवर्तन त हुँदैन नि त, होइन?
यसलाई दोहोरो चरित्र र द्वैत चरित्र भन्दा पनि तपाईँको नेपालको चुनावको प्रणाली नै त्यसरी विकास भयो, किनकि खर्च नगरिकन चुनाव नजित्ने, पार्लियामेन्ट सिस्टममा पुग्नको लागि अथाह सम्पत्ति खर्च गर्नुपर्ने र त्यो खर्च गरिएको सम्पत्ति कहाँबाट प्राप्त गर्ने त भन्दाखेरि आफू पदमा रहँदाखेरि भ्रष्टाचार गर्ने, चरम लापरवाही गर्ने, दुरुपयोग गर्ने, आफू मातहतका मानिसहरू परिचालन गर्ने, सोधा सादा जनताहरूलाई ठग्ने, शिक्षित वर्गहरूलाई चाहिँ तपाईँको रोजगार नदिएर के मूर्ख उटपटाई र फटाई गर्ने व्यक्तिहरूलाई मात्रै चाहिँ आफ्नो पार्टीको चाहिँ सम्मानित पोस्टमा भित्राउने र होइन, तपाईँको क्वेसनमा म पुग्दैछु, होइन म तपाईँको क्वेसनमा पुग्दैछु।
त्यही त मैले भन्न खोजेँ, नेपाली जनताको बुद्धि चाहिँ किन नआउने त फेरि?
त्यो गरेको कारणले गर्दाखेरि असल चरित्र भएका सोधा सादा निमुखा जनताहरू र शिक्षित वर्गहरूलाई कुनै पनि रोजगारीको सिर्जना प्राप्त गर्न नसकेको कारणले गर्दाखेरि चुनावको समयमा केही सीमित व्यक्तिहरू आर्थिक प्रलोभनमा परेर जुन हिजोका दिनमा 79 र त्यसभन्दा अगाडि 64देखि यताका र 79सम्मका जति पनि चुनाव भए यो खर्चालु चुनाव, त्यो अवस्थामा जनताहरूले एउटा अभावको कारणले गर्दाखेरि सीमित पहुँचको भरमा रहेका व्यक्तिहरूले पैसा बाँड्नेका भएको कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो। अब हामीले यो अवस्था सिर्जना हुन नदिनको लागि सम्भवतः 84मा चुनावै हुँदैन, तपाईँको यो सिस्टमै कोल्याप्स हुनेवाला छ होइन। तर चुनाव भएको अवस्थामा चाहिँ अब मासु भातको आशमा रहेर र केही प्रलोभनमा परेर राष्ट्रभक्ति योद्धाहरूले भोट हाल्नु हुँदैन।
यस भएपछि 84,
सच्चा, योग्य र चरित्रवान, क्षमतावान, राष्ट्रप्रेमी नेताको रूपमा जो खडा हुन्छ त्यस्तो व्यक्तिलाई छनौट गर्नुहुनेछ र अहिलेका नेताहरूलाई धुलो चटाउनु हुनेछ र तत्पश्चात सिस्टम बस्नेछ। सिस्टम कसरी बस्नेछ भन्दाखेरि एउटा क्षमतावान व्यक्ति त्यहाँ पुगिसकेपछि त्यो व्यक्तिले आफू मातहतका रहेका व्यक्तिलाई मात्र भन्दा पनि समग्र रूपमा देशवासीको सम्बोधन गर्नेछ र त्यस्तो अवस्थामा अहिलेको प्रधानमन्त्रीले भन्नुभएको जस्तो सुखी नेपाली र समृद्ध नेपालीको विषयमा चाहिँ कुरा त्यो बेला उठ्नेछ। यो अहिले चाहिँ एउटा के हो त, यो उखान टुक्का मात्रै हो, यो मनगन्ते कुराहरू मात्रै हो
तर अहिलेसम्म विगत 18 वर्षदेखि यिनीहरू नै शासनमै छन्, यिनीहरू नै शीर्षस्थ नेताहरू अहिले जो जो हुनुहुन्छ उहाँहरू नै हुनुहुन्छ, तर 84मा पनि उहाँहरू नै जितेर आउने दावा गर्दै हुनुहुन्छ क्या।
छन्।
तर अब तपाईँले के भने जस्तो अब यो गणतन्त्र व्यवस्था नै कोल्याप्स हुनु पर्यो, त्यो कोल्याप्स भयो भने केही परिवर्तनको सुरुवात हुन सक्छ, तर यही व्यवस्थामा रहेर यिनै शीर्षस्थ नेता हुन्जेल चाहिँ परिवर्तनको आश गर्न सकिँदैन, होइन र?
राजनीतिमा कोल्याप्स हुन्छ यो। परिवर्तन भन्ने कुरा समय सापेक्ष र विकास क्रमसँगै हुने कुरा भयो। जस्तै अहिले विश्व परिवेशलाई हेर्ने हो भने टेक्नोलोजीले यति ठुलो फर्को मारिसकेको छ होइन, यति ठुल्ठुलो आविष्कार भइसकेका छन्। तपाईँको चन्द्रमामा मान्छे पुग्ने होइन, मङ्गल ग्रहमा मान्छे पुग्ने, यो सबै विकासको क्रम हो एउटा, यो सेन्चुरी हो। यो कसैले मैले गरेको भन्दा पनि यो टेक्नोलोजीको विकास चाहिँ बौद्धिक क्षमताबाट उत्पन्न हुने कुरा हो। हामीले त्यो बौद्धिक सर्कललाई 84को चुनाव अगाडि नै मोटिभेट गर्न सकेको अवस्थामा, प्रचार प्रसार गर्न सकेको अवस्थामा जनताको घर दैलोमा तपाईँको विकासको योजना लगेर, तपाईँको हेर्नुहोस् है, विकासको योजना लगेर अहिलेको गणतन्त्रवादीहरूले गरेको दावा अनुसार जनताको माइन्ड चाहिँ डाइभर्ट गर्न सकेको अवस्थामा चाहिँ नि चुनावमा खर्च गर्नुपर्ने प्रणालीको चाहिँ अन्त्य हुन्छ।
अब तपाईँले जसरी यो व्यवस्था नै कोल्याप्स हुन्छ भन्ने शब्द निकालिरहँदा आधार के देख्नुभयो? तपाईँ त अहिले पुरै निरीक्षणमा हिँडिरहेको व्यक्ति।
यसको आधार भनेको चाहिँ एउटा हाम्रो एउटा सर्वेक्षण पनि छ। म तपाईँलाई यो विषयमा पछि एउटा यसको विस्तृत पृष्ठ आइसकेपछि फेरि अर्को इन्टरभ्यूमा बताउँला। यसले के बताउँछ भन्दाखेरि नेपाल तपाईँको कृषि प्रधान देश हो। यहाँ चाहिँ नि मौलिक चरित्र छ, यहाँ उर्वर माटो छ, यहाँका खोला डाँडा काँडा हरियाली छ, यहाँ तपाईँको प्रशस्त मात्रामा चाहिँ के छ तपाईँको चाहिँ जडीबुटीको भण्डार छ। आज हामीले चाहिँ आयात मात्रै गरेका छौँ, निर्यात गर्न सकेका छैनौँ। र यो जबसम्म कोल्याप्सको विषय आयो, अहिलेको सिस्टमले चाहिँ यो मैले भनेका यावत कुराहरू, नेपालको मौलिक स्थायित्वका कुराहरू, नेपालले दिन सक्ने चिजहरूको चाहिँ यहाँ अनुसन्धान भएको छैन, यहाँ खोजी भएको छैन, खालि विदेशी संस्कृतिको मात्रै कुरा गरिएको छ, अरू विदेशीको वैज्ञानिकहरूको मात्रै वाद लाद्न खोजिएको छ, एउटा किताबमा मात्रै विचार हाबी गर्न खोजिएको छ, वास्तविक नेपालको माटोलाई बुझ्न सकिएको छैन। त्यो कारणले गर्दाखेरि यो अगावै हामीले यी कुराहरूको चाहिँ सिर्जनासहित तपाईँको प्र्याक्टिकल सहित जनतालाई बुझाउन सक्ने एउटा परिपाटीको विकास गर्नु छ र हामी विकास गर्दै पनि छौँ। त्यो अवस्था आइसकेपछि चाहिँ तपाईँको अब नेताहरूको फुस्रा कुराहरूले चाहिँ यो व्यवस्था रहँदैन। किन रहँदैन भन्दाखेरि सबैभन्दा पहिला हामीले यहाँ के बुझ्नु पर्दछ भन्दाखेरि अहिले तत्कालीन अवस्थामा हेर्ने हो भने म एउटा कन्सल्टेन्ट पनि हुँ, म चाहिँ तपाईँको काउन्सलर पनि हुँ। मैले यो पछिल्लो समय विगत 2-3 महिना एउटा गहन ढङ्गले अध्ययन गर्दाखेरि एउटा कलेज +2 लेभलको विद्यार्थी पास गरिसकेपछि न्यूनतम +2 पास गर्दाखेरि उसले कति शिक्षा प्राप्त गर्नुपर्ने हो, मात्र सर्टिफिकेट मात्रै प्राप्त गरेको छ, उसले नैतिकवान शिक्षा प्राप्त गरेको छैन भने शिक्षा कोल्याप्स भइसक्यो अहिलेको व्यवस्थाले। तपाईँको हस्पिटलमा जानुहोस्, औषध उपचारको सेवा सुविधाबाट जनता पुरै वञ्चित छन्, जुन किसिमको नारा छ त्यो कुनै पनि सेवा सुविधा प्राप्त गर्न सकेको छैन। भूमि सम्बन्धी कुनै काम लिएर जानुहोस्, तपाईँको त्यहाँ नै घुस खुवाउन सुरु हुन्छ। हेर्नुहोस् है अब तपाईँको भनेपछि यो सिस्टममा रहँदै गर्दाखेरि जनताको भविष्य के त भन्दाखेरि जनताको भविष्य खाडी मुलुक, जनताको भविष्य युरोप, जनताको भविष्य तपाईँको अफ्रिकन राष्ट्रहरू। किन? श्रम बेच्न। तर हामीले जनता विदेश पठाउनु हुन्न भन्न खोजिएको पनि होइन र हामीले विदेशबाट फिर्ता गर्न सक्छौँ भन्न खोजेको पनि होइन। तर के त फिर्ता गर्न सक्छौँ भन्दै गर्दाखेरि नेपालमा सम्भावना के छ त्यो विदेश गएका युवाहरूलाई हामीले बताउन सक्नुपर्छ, यहाँ आएर चाहिँ काम गर्न सक्ने मैत्रीपूर्ण वातावरण सिर्जना गर्नु सक्नुपर्छ र पठाउन रोक्नुपर्छ भनेर भन्दै गर्दाखेरि पनि अहिलेका राज्य लेभलमा रहेका उपल्लो वर्गका व्यक्तिहरूलाई जो अहिले राज्य हाँकिराख्नु भएको छ, यो सरकार चलाइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले एउटा शिक्षाको, स्वास्थ्यको र रोजगारको चाहिँ एउटा खाका बुझाउन सक्नुपर्छ। अहिले कतिपय पुराना पार्टीका युवा भनिएका नेताहरू र उत्पादन हुँदै गरेका नयाँ पार्टीका, केही समय अगाडि उत्पादन भएका, उत्पत्ति भएका पार्टीका, जन्मिएका पार्टीका नेताहरूका, केन्द्रीय लेभलका नेताहरूबाट म एउटा के कुरा सुनिरहेको छु भन्दाखेरि हामी 84 अगावै विदेश गएका सम्पूर्ण व्यक्तिहरूलाई नेपाल फिर्ता गर्छौँ। त्यो ठुलो दुर्घटना हुन्छ त्यो नेपालको लागि। किन? बेरोजगारीको चरम चाहिँ सीमा सम्भावना सीमा नाग्छ, यहाँ कुनै पनि विकासको खाका कोर्न सकिएन भने। र
होइन, कृषि प्रधान देश भनिरहँदा फेरि भोलिका दिनमा कृषिबाट पनि त केही आम्दानी उपलब्धि गर्न सकिन्छ नि त, यदि नेपालमै युवा फर्के भने पनि, होइन र?
सकिन्छ होइन, फर्काउनु समस्या समाधान होइन,
भोलिका दिनमा यदि जागिरी नपाए पनि कमसेकम कुटो कोदालो गरेर बाँच्न त सकिन्छ नि नेपालमा, होइन र?
होइन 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 फर्काउनु समस्या समाधान होइन।
त्यो परिवेश रहन्न।
हेर्नुहोस्, भइरहेको जनशक्तिलाई स्वतःस्फूर्त ढङ्गले क्षमताको आधारमा रोजगार दिन सक्नु चाहिँ ठुलो कुरा हो। त्यसको लागि सबैभन्दा पहिला के हुनु पर्यो? जिडिपी हाई हुनु पर्यो, प्रति व्यक्ति आय के हुनु पर्यो? वृद्धि हुनु पर्यो। न्यूनतम पनि लेबरको पारिश्रमिक कति हुनु पर्यो भन्दाखेरि एउटा श्रमजीवीको पारिश्रमिक 50,000 हुनुपर्छ अहिलेको महँगीलाई हेर्ने हो भने। अनि मात्र उसले पर मन्थ 10,000 पैसा चाहिँ आफ्नो सेभ गर्न सक्छ भविष्यमा पर्न आउने खतराको लागि। भनेपछि अहिलेको अवस्था, अस्तिको बजेट भाषणलाई चाहिँ थोरै क्रिटिकल एनालाइसिस गर्ने हो भने न्यूनतम पारिश्रमिक ज्याला कति छ? 17,000 छ। ल हेर्नुहोस् है, 17,000ले के गर्छ त्यो बिचरा त्यो श्रमिकले, र 17,000 पनि उसको भागमा परेको हुँदैन। भनेपछि अहिले के गरिएको छ? भत्ता मात्रै वृद्धि गरिएको छ, तलब वृद्धि गरिएको छ। यसको प्रमुख कारण के हो? भ्रष्टाचारको प्रश्रय हो। किन? कर्मचारीको तलब कम हुने बित्तिकै तपाईँको नेता लेभलबाट कर्मचारीलाई आदेश, ब्युरोक्रेसीलाई के हुन्छ? आदेश सुरु हुन्छ तपाईँको सेवा लिने नाममा पैसा असुली गर्नु र प्राप्त भएको केही व्यक्तिहरूसँग सङ्कलन भएको, कर्मचारीहरूसँग सङ्कलन भएको अवैध मनी, तपाईँको जुन कालो धन छ नि, त्यो पैसा फेरि के हुन सुरु हुन्छ त? भागबन्डा हुन सुरु हुन्छ। कसलाई? नेताहरूलाई, आफू मातहतका, आसेपासेहरूलाई भागबन्डा हुन्छ। हो, यस्तो परिस्थिति सिर्जना चाहिँ अहिलेको अर्थ बजेटमा पनि देखिएको छ। जनताको भलाइको लागि कुनै पनि काम कार्यको लागि चाहिँ बजेट प्रस्तुत गरिएकै छैन। तपाईँको हेर्नुहोस् है, यहाँनिर तपाईँको लगानी मैत्री वातावरणमा चाहिँ लगानी गरिएकै छैन, त्यो वातावरण सिर्जना गरिएकै छैन भनेपछि युवाहरू विदेश पलायन हुनुको एउटा प्रमुख कारण भनेको चाहिँ तपाईँको आर्थिक उन्नतिको लागि हो। भनेपछि त्यो उन्नति हामीले यहीँ क्रिएट गर्न सकियो भने सायद होनहार युवाहरू विदेश जानु पर्दैन। र तत्तत् अवस्थामा मैले यी कुरा गरिरहँदाखेरि तपाईँको अब हेर्नुहोस् है, विदेश जानु नराम्रो कुरा होइन, शिक्षा आर्जन गर्न विदेश जानु पर्छ सीमित समयको लागि, तर त्यहाँ प्राप्त गरेको सिप, क्षमता, ज्ञान, अभिवृद्धि र टेक्नोलोजीको प्रयोग जुन जुन कुरा त्यहाँ प्राप्त गरिन्छ, इभन भाषा, यी कुराहरू चाहिँ नेपालमा ल्याएर के गर्न सक्नु पर्यो, लागू गर्न सक्नु पर्यो। त्यहाँ सिकेको कुराहरूलाई तपाईँको इन्स्टिच्युटहरूमा, तपाईँको सिटिभिटीमा, प्राविधिक शिक्षा कार्यालयमा र विभिन्न किसिमका टियु, केयु, पियु जुन पनि जति पनि हाम्रा चाहिँ युनिभर्सिटीहरू छन् तिनीहरूमा सिलेबसको रूपमै खडा गर्न सकियो भने युवा सशक्तिकरण र युवा जागरण गर्न सकिन्छ। अब कुरो आयो, हामीले नेताहरूलाई गाली मात्रै गरेर पनि हुँदैन, नेताहरूलाई हामीले करेक्सन गर्न सक्नुपर्छ। के कुरामा? जहाँनिर गल्ती हुन्छ अन the spot सबुत प्रमाणसहित उहाँहरूलाई पेस गर्ने हो, ताकि प्रतिशोधको आधारमा होइन, राजनीतिक प्रतिशोध साधेर चाहिँ करेक्सन गर्ने होइन भन्छु।
अब अहिले यो भनिरहँदाखेरि अहिले जसरी तपाईँले अब लास्टमा नेताको कुरा गरिरहँदाखेरि अहिले त मन्त्री, पूर्व प्रधानमन्त्रीहरूमाथि पनि एक किसिमको मुद्दा दायर भएको छ। अहिले नेपाली जनताको आशा भनेको अदालतमा टिकेको छ। अहिले जसरी यी भ्रष्टाचारीहरूलाई कारवाहीको दायरामा कसले ल्याउन सक्छ भन्ने प्रश्न उठिरहँदा र अहिले एकाएक मुद्दा परिरहँदा अब चाहिँ अदालतले न्याय दिन्छ कि नेपाली जनतालाई भन्ने आश छ। तपाईँलाई के लाग्छ?
यो अदालत को मातहतबाट गाइडेड छ भन्ने कुरा चाहिँ न्यायको प्रक्रियालाई असर गर्ने कुराहरू भए। तपाईँको न्यायालयमा काम गर्ने व्यक्तिहरू, व्यक्ति विशेषलाई भन्दा पनि एउटा सिङ्गो न्यायालय जस्तो संस्थासँग जोडिएको विषयको यो गम्भीर प्रश्नको उत्तर चाहिँ नै तपाईँको के यसमा के हुन जान्छ त भन्दाखेरि राज्यको सबैभन्दा सर्वोच्च निकाय भनेको तपाईँको कार्यपालिका हो, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। भनेपछि न्यायपालिकालाई हाँक्ने कसले भयो? कार्यपालिकाले व्यवस्थापिकालाई आदेश दिनुभयो, व्यवस्थापिकाले कसलाई आदेश दिनुभयो? न्यायपालिकालाई। अब न्यायालयले तपाईँको राजनीतिक प्रतिशोधको आधारमा मुद्दा हेर्छ भन्ने जुन किसिमको आरोप लागेको छ, यो व्यक्ति विशेषले खण्डन गर्ने कुरा हो, सिङ्गो न्यायालयलाई दोष दिने कुरा होइन। आज भलै होला कुनै व्यक्ति विशेषले कसैको चाहिँ दबाबमा परेर त्यो किसिमको चाहिँ नजिर उठाउन बाध्य होला, तर हामीले व्यक्ति विशेषलाई भन्दा पनि पूर्ण रूपमा न्यायालयलाई के गर्ने हो त? आधार मान्ने हो। तर आधार मान्दै गर्दाखेरि न्यायालय प्रभावित भएको छ कि छैन, होइन, तपाईँको पावर सेयरिङको विषयमा न्यायालयले कत्तिका जानकार भएको छ अथवा न्यायालय दबावमा भएको छ कि छैन भन्ने विषयमा चाहिँ यो गहन अनुसन्धान पश्चात प्राप्त गर्ने र न्यायालयले गरिसकेका निर्णयबाट थाहा पाउने विषयका कुराहरू भए नि। र कुरो आयो पूर्व प्रधानमन्त्री नेपालको इतिहासमा सम्भवतः यो पहिलो घटना हो।
अब हामी संवादको अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ, केही आह्वान गर्न चाहनुहुन्छ?
मैले आजको यो इन्टरभ्यूमा समग्रमा नेपाली राजनीतिको घटनाक्रम र भावी राजनीति र विकासका प्रचुर सम्भावनाहरूको विषयमा खण्डन गर्दै गर्दाखेरि मैले भन्न बाँकी रहेको कुरा अब एउटा रह्यो, किनकि हामीले नेताहरूलाई गाली गर्ने भन्दा पनि आफू नेता बन्न कोसिस गर्ने हो, तर नेता बनिसकेपछि नेताको रूपमा आफूले आफूलाई प्रस्तुत गर्ने होइन। आफू जहिले पनि जिरो लेभलमा बसेर काम गर्ने हो, राष्ट्रको सेवक बन्ने हो, शासक बन्ने होइन। नयाँ भनिएका पार्टीहरू पनि शासक बन्ने कोसिस गर्ने होइन, उपद्रव मचाउन कोसिस गर्ने होइन, स्टन्टबाजी गर्ने होइन, प्रचार प्रचारको नाउँमा सीमित व्यक्तिहरूलाई मात्रै प्रयोग गरेर आफू राज्यका गोप्य सूचना चुहाउने गरी अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय गिरोहहरूसँग मिलेर आफ्नो पार्टीलाई मजबुत बनाउनतिर लाग्न छोडेर समग्रमा यो देशको भलाइको लागि स्थानीय स्तरका समस्याहरूको समाधानतर्फ लाग्न सकियो भने जिरोबाट यो देशलाई हिरो बनाउन सकिन्छ र हाम्रै पालामा परिवर्तन सम्भव छ र युवावर्गहरूलाई देशमा रोजगारीको सुनिश्चितता र सिर्जना गर्न सकिन्छ भन्ने भनाइसहित म आजको चाहिँ इन्टरभ्यू यहीँ समाप्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।